कुलमान घिसिङ र महावीर पुन चाहिँ नेपाली जनताले मागेको मान्छे हो। हेर्नुहोस्, 3 करोड नेपाली जनताले कुलमान घिसिङ र महावीर पुनलाई चाहिँ साथ दिएकै हुन्छ, दिन्छ नै। यो नयाँ नयाँ भनेको त सब मिल्नुपर्ने थियो नि त। यो जति पनि डामाडोल भएको छ नि, यो बालेन शाहकै कारणले भएको। हिजोको दिनमा चाहिँ बालेन शाहले चाहिँ ल ल यो मान्छे, यो कुलमान घिसिङ जस्ता यी सागर ढकालदेखि लिएर चाहिँ यो हर्क साम्पाङ अनि चाहिँ यो जुन नयाँ युवाहरू छ, जुन चाहिँ देश बनाउने हुटुटी बोकेर अहिले सामाजिक सञ्जाल जुन फ्रेममा देखिरहेछ, यी मान्छेहरूलाई चाहिँ सबैलाई एकमुष्ट राखेर एउटा मिटिङ राखेर चाहिँ सरकारमा जानुपर्ने थियो कि थिएन? एउटा चाहिँ प्लानिङ बनाउनु पर्ने थियो कि थिएन? ल sir, Harka Sampang is the best अहिलेको सिचुएसनमा है होला। हर्क साम्पाङ चाहिँ अब देख्दाखेरि धेरै बोल्छ त्यो मान्छे होइन, मान्छेलाई तितो पच्दै के अरे सत्य पच्दैन के, तितो हुन्छ। हेलो गाइज, नमस्ते एभ्रिवान। सबैजना आराम सकुशल हुनुहुन्छ होला। हाम्रो नेपालमा आन्दोलन, जेनजीले नेतृत्व गरेको आन्दोलनपछि सरकार गठन भयो, नयाँ सरकार बन्यो। अनि यो जेनजी टिमको आन्दोलनपछि बनेको सरकारले देशको लागि के गर्यो हौ? म त केही देख्दिनँ त। अनि यो विशेष गरी बालेन शाहको नेतृत्वमा बनेको सरकार हो। बालेन शाहको चाहिँ प्लानिङमा, बालेन शाहको मास्टर प्लानिङमा बनेको यो सरकारले देशलाई साँच्चीकै चाहिँ एउटा समृद्ध दिशातिर लगाउँछ त, लान्छ त? के छ त तपाईँहरूको विचार? मलाई चाहिँ त्यस्तो लागेन है। यो बालेन शाहको सिफारिसमा बनेको यो प्रधानमन्त्री सुशीला कार्की, बालेन शाहको सिफारिसमा बनेको जुन चाहिँ गृहमन्त्री यो दीपक अर्याल हो कि खोइ के हो, यिनीहरूले देशको लागि के राम्रो काम गर्लान् त? यो कुलमान घिसिङ र महावीर पुन चाहिँ नेपाली जनताले मागेको मान्छे हो। हेर्नुहोस्, 3 करोड नेपाली जनताले कुलमान घिसिङ र महावीर पुनलाई चाहिँ साथ दिएकै हुन्छ, दिन्छ नै। तर यो बाँकी अरू मन्त्रीहरू छ नि जुन, अनि यो बालेन शाहले सिफारिस गरेको प्रधानमन्त्री, के लाग्छ? यो मलाई लाग्छ बालेन शाह देशको लागि घातक हुन सक्छ है। विचार गरौँ। जेनजी टिमले पनि चाहिँ दिल खोलेर विश्वास गर्नुपर्ने अवस्था देख्दिनँ है म। यो बालेन शाह चाहिँ मान्छे देशको लागि घातक हुन सक्छ। अब लाग्ला कसैले फेरि बालेन शाहको विरोध गर्यो भन्ला, तर बालेन शाह मान्छे देशको लागि घातक हुन सक्छ है। अब हर्क साम्पाङ उहाँ धरानदेखि 500 किलोमिटर टाढादेखि ल मलाई चाहिँ देऊ न त के हो भनेर चाहिँ बुझ्न आउने मान्छेलाई एउटा भेटेर एउटा मिटिङसम्म राख्न नसक्ने बालेन शाहको चाहिँ तपाईँहरूले देश समृद्धि गराउँछ, देशको लागि चाहिँ राम्रो काम गर्छ भनेर विश्वास गर्नुपर्ने अवस्था छ त? यो नयाँ नयाँ भनेको त सब मिल्नुपर्ने थियो नि त। यो जति पनि डामाडोल भएको छ नि, यो बालेन शाहकै कारणले भएको। हिजोको दिनमा चाहिँ बालेन शाहले चाहिँ ल ल यो मान्छे, यो कुलमान घिसिङ जस्ता यी सागर ढकालदेखि लिएर चाहिँ यो हर्क साम्पाङ अनि चाहिँ यो जुन नयाँ युवाहरू छ, जुन चाहिँ देश बनाउने हुटुटी बोकेर अहिले सामाजिक सञ्जाल जुन फ्रेममा देखिरहेछ, यी मान्छेहरूलाई चाहिँ सबैलाई एकमुष्ट राखेर एउटा मिटिङ राखेर चाहिँ सरकारमा जानुपर्ने थियो कि थिएन? एउटा चाहिँ प्लानिङ बनाउनु पर्ने थियो कि थिएन? ल सरकार त अहिलेको तत्कालको लागि सरकार बनायो, ठिक छ, एउटा प्लानिङ त हुनु पर्यो नि त। अब त्यो बालेन शाहको त्यो गलत निर्णयको कारण अहिले हर्क साम्पाङले चाहिँ धरान फर्केर एउटा नयाँ पार्टी खोलिसक्यो। अब यो जुन नयाँ भन्ने नामहरू छ, यो सबैले प्रत्येक व्यक्तिले एउटा एउटा पार्टी खोल्ने हो भने त भोलिको दिनमा ती एमाले, काङ्ग्रेस, माओवादी चाहिँ फर्केर आउने होइन? कसले बहुमत ल्याउन सक्छ? नेपाली जनता त्यही हो फेरि। अब आफ्नो पार्टी भनेपछि ज्यान जाला होइन, के भन्छ, जनतालाई एमाले बनाउन सक्छ, एमालेलाई जनता बनाउन सक्दैन भन्ने कुरा सुन्थ्यो होइन। त्यस्तै हो, यो जुन पार्टीको झन्डा बोकेर यो पेट पालिरहेहरू छ नि, यिनीहरू फर्किँदैनन्, यिनीहरूले देशको लागि सोच्दैन होइन। जुन महेश बस्नेत जस्ता मान्छेहरू छन्, महेश बस्नेतको पछाडि जुन चाहिँ गुन्डाहरू छन्, हेर्नुहोस्, यो सरकार यो देश डामाडोल बनाउनुमा बालेन शाहको ठुलो हात रहनेछ है। उसले चाहेको भए हिजोको दिनमा हर्क साम्पाङ उहाँ धरानदेखि आउँदाखेरि चाहिँ के भन्छ, एउटा मिटिङ राखेर एउटा एकमुष्ट चाहिँ युवाहरूलाई एकरूपता बनाएर अगाडि बढाउन सक्ने मान्छे हो बालेन शाह। तर त्यो गरेन उसले। किन गरेन भन्दाखेरि बालेन शाहको देश बनाउने एजेन्डा छैन मलाई जहाँसम्म लाग्छ। त्यो मान्छे चाहिँ कता कता सुन्छु अर्कै अर्कै बिच अर्कै अर्कैबाट चाहिँ चलेको होइन, यो विदेशीको चाहिँ कठपुतली जस्तो होइन। बालेन शाह मान्छे देशको घातक, बालेन शाह चाहिँ देशको लागि घातक हुनसक्छ, यति कुरा विचार गरौँ। अब बाँकी कुरा जेनजी टिमले गरेको नेतृत्वमा चाहिँ यो सत्ता पलट हुन पुग्यो। अब जेनजी टिमको नि केही हकसम्म चाहिँ अधिकार छ यो विषयमा बोल्ने, यो विषयमा निर्णय गर्ने कुरामा। त्यही भएर फेरि जेनजी टिम चाहिँ विशेष योजना बनाएर आफ्नो एजेन्डा के हो त्यो चाहिँ प्रष्ट रूपमा राखेर नेपाली जनतालाई चाहिँ फेरि जगाउनु पर्ने अवस्था छ। त्यही भएर साथीहरू बी केयरफुल। यदि देश साँच्चीकै बचाउने हो भने बालेन शाहको चाहिँ विश्वास गर्न छोड्नुपर्छ है। Harka Sampang is the best अहिलेको सिचुएसनमा है। होला हर्क साम्पाङ चाहिँ अब देख्दाखेरि धेरै बोल्छ त्यो मान्छे होइन, मान्छेलाई तितो पच्दैन के अरे सत्य पच्दैन के, तितो हुन्छ। कुरा के छ त, उसले देशको माटोको माया गर्ने मान्छे हो हर्क साम्पाङ होइन। अब होला ऊ अलि धेरै बोल्छ भन्छ मान्छेले, जति पनि बोलेको छ सही कुरा त बोल्या हो नि हर्क साम्पाङले, के गलत बोलेको छ र? त्यही भएर साथीहरू यो हर्क साम्पाङले जुन यो श्रम संस्कृति पार्टी भन्ने यो जुन नयाँ पार्टी खोलेको छ, मेरो चाहिँ खुलेर सपोर्ट छ है। खाडीमा हुने साथीहरूले अब हर्क साम्पाङको बाटो रोज्नै पर्छ है, म चाहिँ यही भन्छु।